महोत्तरीको सीमावर्ती क्षेत्रमा स्वास्थ्य मन्त्रालयको आर्थिक सहयोगमा सेनाले सञ्चालन गरेको शिविरमा हजारौं बिरामीले सेवा लिइरहेका छन्। हालसम्म 16,747 बिरामीले सेवा लिएका छन्। शिविरमा हालसम्म 7,154 पुरुष र 9,593 महिलाले उपचार गराएका छन्। 243 जनाको सफल साधारण र सघन शल्यक्रिया गरिएको छ।
16,747, त्यसमा 7,154 भन्नाले 43% मेलहरू र 9,593, 57% चाहिँ फिमेलको सङ्ख्या रहेको छ यो क्याम्पमा।
सोनाम गाउँपालिकाको खकनामा सञ्चालित शिविरमा बिरामीको चेकजाँच गरेर सामान्य शल्यक्रिया सोही स्थानमा र सघन शल्यक्रियाका लागि जलेश्वर अस्पतालमा सेनाकै सर्जन टोलीले शल्यक्रिया गरिरहेका छन्। शिविरमा आएका अधिकांश बिरामी मध्ये महिलामा समस्या देखिएको छ।
पर्सेन्टेज पेसेन्ट जति पनि आएका छन् त्यो मध्येमा चाहिँ महिलाहरू नै हुनुहुन्छ। 60% महिलाहरू हुनुहुन्छ यहाँनिर पेसेन्टमा र त्यसमध्येमा पनि धेरै जसो देखिएको चाहिँ यो पाठेघर खस्ने समस्या, त्यसपछि यो पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ, ती समस्याहरू लिएर चाहिँ यहाँ बढी आउनुभएको छ।
स्वास्थ्य मन्त्रालयको 70 लाख तथा अन्य कोषहरूबाट शिविरको खर्च व्यवस्थापन गरिएको छ।
यसमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रत्येक साल 1 करोड बजेट विनियोजन गर्छ यो शिविरहरूको लागि। त्यसमध्ये 70 लाख रुपियाँ यहाँ दिनुभएछ। त्यसपछि म आफ्नो संसदीय कोषबाट 20 लाखभन्दा माथि जुन लाग्छ त्यो पैसा म तिर्छु र यसो आवश्यक पर्यो भने स्थानीय सरकारहरूलाई पनि हामी समेटेको छौँ।
शिविरमा गरिएको निशुल्क शल्यक्रियाले बिरामीलाई निकै सहज भएको छ।
लाखों लाख रुपैआके काम करै छै, मामूली बात नहि है ऑपरेशन सब। मानि लो साधारण ऑपरेशनके लोक 50 से 60 हजार रुपैआ लै छै, ई तऽ मानि लो केहन केहन बड़का बड़का ऑपरेशन कलकै। तऽ गरीबके लेल सबसे बड़ा विकास है। बचपन से हमरा सबके 55 भऽ गेल, लेकिन एहन कहियो नहि सिविल आयल रहलै, हमसब नहि देखने रहियै। ओना अबै छै घाव घूसके आँखि ताँखिके झूठ फूस एनाइ ओनी कऽ लेलक, ओ दोसर बात, लेकिन एहन जेहन मतलब कहियो नहि रहलियै, मतलब धन मन तन से करलखिन।
शिविरमा आएका बिरामीहरूले आर्थिक अभावमा वर्षौंदेखि रोगको उपचार गर्न पाएका थिएनन्। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।